सरकारले नेत्रविक्रम चन्द नेतृत्वको समूहमाथि प्रतिबन्ध लगाउने निर्णयमा नेपाली सेनाको विमति नरहेको बताएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली सेनाले हमेसा सरकारको निर्णय स्वीकार र पालना गर्दै आएको भन्दै चन्द समूहप्रति गरिएको निर्णयमा पनि उसको विमति नरहेको दावी गर्नुभएको हो। फागुन 28 गते प्रतिबन्ध लगाइए लगत्तै सेनाले राजनीतिक रूपमा समाधान खोज्न सरकारलाई सुझाव दिएको न्यूज आएको थियो, जसलाई सरकारको निर्णयमा सेनाको विमतिका रूपमा चित्रित गर्न थालिएको थियो। तर सरकारले आफूले लिने निर्णयमा सेनाको कहिल्यै विमति नहुने भन्दै अन्तर्विरोध चर्काउने प्रयास नगर्न आग्रह गरेको हो।
अब कोहीले संविधानै च्यात्छु भनेर हिँड्छ, मान्दै मान्दिन्न भन्छ भने त्यसलाई पनि छुट दिएर जाने हो भने के गराउने त, चाहेको के, त्यो कुरा हुन्छ। त्यसैले फेरि पनि हामी भन्न चाहन्छौँ, इतिहासबाट कुँडा कर्कट झैँ फालिएका तत्त्वहरू पनि लोकतन्त्रको निम्ति यसको विपक्षमा खडा हुन सक्दैनन्। त्यसको निम्ति कुनै आधार भूमि छैन र गर्न खोजे पनि त्यो समाप्त हुन्छ।
सरकारले संविधान विरोधी क्रियाकलाप कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै त्यस्ता गतिविधि गर्नेलाई कसैले पनि प्रोत्साहित गर्न नहुनेमा पनि जोड दिएको छ। प्रवक्ता बास्कोटाले दिएको जानकारी अनुसार सोमबार बसेको मन्त्रिपरिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिमा रामनाथ मैनाली, प्रेमबहादुर खड्का, शर्मिला कार्की र राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा उनले तोकेका एकजना सदस्य रहनेछन्। पानी जहाज कार्यालयको रजिस्ट्रारमा ऋषिराम कोइरालालाई नियुक्त गरेको मन्त्रिपरिषद बैठकले जुट उद्योगको लागि विद्युत महसुल छुट दिने निर्णय गरेको छ।